साह्रै दुःख छ कि साह्रै पीडित छ। अब यो नाबालक बच्चाले अटो चलाएर जीविका
कति कमाइ
दिनमा कहिले 1100-1200 कमाउँछु, कहिले 1500, कहिले 2000, हेरी हेरी हुन्छ।
यो तपाईँको आफ्नै अटो हो?
दादाको लागि किनेको थिएँ, अनि दादाले चलाउनु भएन भाडामा।
जबकि हाम्रो आँखा अटो चलाइरहेकी बहिनीसम्म पुग्छ। हामीले बहिनीको वास्तविक पीडा कुराहरू बुझ्नको लागि बहिनीसम्म पुग्छौँ। त्यसपछि के के हुन्छ त पुरा भिडियो हेर्नुहोला।
कति घन्टा चलाउनुहुन्छ?
चलाउँछु 7-8 घन्टा लाग्छ।
7-8 घन्टा। ब्याट्री कतिचोटि चार्ज गर्नुपर्छ? 7-8 घन्टा
चार्ज राति गर्नुपर्छ, बिहान निकाल्छु,
अनि 7-8 घन्टा चल्छ। कता कता चलाउनुहुन्छ?
यता यता चलाउँछु, धनगढी चलाउँछु, टाढाको मान्छे पाए टाढा पनि जान्छु, बुकिङको पाएपछि बुकिङ पनि जान्छु।
बुकिङको कति दिन्छ?
दिन्छन् 2500, 2000, हेरी हेरी ठाउँ हेरेर।
दिनभरिलाई हुन्छ? दिनमा कति कमाइ
दिनमा कहिले 1100-1200 कमाउँछु, कहिले 1500, कहिले 2000, हेरी हेरी हुन्छ।
यो तपाईँको आफ्नै अटो हो?
दादाको लागि किनेको थिएँ, अनि दादाले चलाउनु भएन भाडामा दिएको थिएँ, अनि पछि भाडावालाले धेरै बिगाऱ्यो कि अटो, अनि त्यसपछि आफै चलाउँ भनेर एकछिन सिकेँ, रहर लागेर सिकेको मैले, चलाउँ भनेर सिकेको होइन। अनि आइहाल्यो चलाउन, अनि त्यसपछि आफै चलाउन लाग्यो। 5-6 महिना भयो चलाउन लागेको।
कति दिन लाग्यो तपाईँलाई यो अटो चलाउन सिक्न?
मैले एक महिनामा सिकेको।
चलाएको छ भनौँ होइन, बडा गाह्रो छ कि।
तपाईँले आफ्नो छोराको लागि किन्नु भएको अटो हो यो?
हजुर।
उहाँको कसरी
घरभित्रै मरेको पाएँ बच्चालाई, त्यस्तै।
उहाँ चाहिँ कान्छी छोरी तपाईँको?
हजुर।
तपाईँहरू कतिजना हुनुहुन्छ तपाईँहरूको परिवारमा?
हामी।
18 वर्षकी प्रिया भण्डारी धनगढीकी हुन्। उनको बाबा र दाईको निधनपछि घर परिवारको जीविका चलाउनको लागि रात दिन नभनी एउटा अटो चलाउँछिन्। ऊ आफू पनि एउटा विद्यार्थी हुन्, अहिले कक्षा 10 मा पढ्दैछन्। यो कथा सुनेर नरुने नेपाली को पो होला?
अनि त्यतिखेर एडमिसन हुँदा हुँदा दादाको डेथ भयो बिचमै। अनि त्यो बिचमा अनि मेरो एडमिसन पनि डेट लास्ट।